युवा समूहहरू, सम्पूर्ण न्यायकर्मी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा म सर्वप्रथम हार्दिक न्यानो अभिवादन पेश गर्न चाहन्छु। हार्दिक न्यानो अभिवादन। अहिले महिला समूहको पञ्चे बाजाबाट हामीले यो समुद्घाटन कार्यक्रममा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष एवं आजको सम्मेलनको समुद्घाटन समारोहका प्रमुख अतिथिलाई हामीले पञ्चे बाजा मार्फत हामी स्वागत गरिरहेका छौँ। पञ्चे बाजा समूहलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। वाइसिएल नेपाल तेस्रो राष्ट्रिय
युवकहरूको एउटा सम्मेलन भेलाबाट म नेतृत्वमा आएदेखि मैले जे बुझेँ, जे भोगेँ र जे उतार चढाव हुँदै युवकहरूको नेतृत्व वाइसिएल भनिने थिएन त्यति बेला, अखिल नेपाल युवक सङ्घ भनिन्थ्यो, त्यसको नेतृत्व हेर्दा पनि तपाईहरू सबैलाई मैले नेताको रूपमा, पार्टीका आउने दिनका नेताको रूपमा बुझ्छु। तपाईहरू सबै नेताको तयारीमा हुनुहुन्छ र तपाईहरू सबैले आफूलाई नेता बन्ने प्रक्रियामा अगाडि सार्नुहुनेछ। यो अपिल पनि म तपाईहरूलाई सुरुमै गर्न चाहन्छु। यति भनिसकेपछि म दुई चारवटा कुरा मात्रै तपाईहरूको ध्यान आकर्षण गरेर लामो व्याख्या, किनभने यहाँ यसो हेर्दा कार्यक्रममा बस्दै गर्दा भाषण भन्दा तपाई युवा साथीहरूलाई गीत र नाच नै बढी रमाइलो लागेको जस्तो देखिन्छ। त्यसो त हामी सबैलाई पनि लाग्छ, गीत र नृत्य हेर्न रमाइलो लाग्छ, भाषण अलि निरस निरस जस्तो पनि हुन्छ बेला बेलामा। तर फेरि पनि हामीले वक्तव्यलाई, विचारलाई, नीतिलाई प्राथमिकता त दिनै पर्ने हुन्छ। मैले हिजो जनयुद्धकालमा धेरै पटक भनेको छु, सङ्गीत, साहित्य या संस्कृतिसँग नजोडिएको राजनीति र राजनीतिद्वारा निर्देशित नभएको संस्कृति लङ्गडो हुन्छ। यी दुईटाको बीचमा अन्योन्याश्रित सम्बन्ध हुन्छ। हामीले हिजो विचारको व्याख्या गर्दै गर्दा र त्यो विचारमा आधारित गीत, सङ्गीत र नृत्यहरूद्वारा जनतालाई आन्दोलित गर्दै गर्दा ती दुईटाको अन्तर सम्बन्धको कति गहिरो छ र त्यसले कसरी समाज रूपान्तरणको निम्ति आआफ्नो क्षेत्रको भूमिका खेल्छ भन्ने कुरा स्थापित भएको र तपाई हामी सबैले प्रत्यक्ष भोगेको तथ्य यति बेला म स्मरण गर्न चाहन्छु। मैले भन्ने दुई तिनवटा कुरा, एउटा थोरै म विचारको बारेमा केही कुरा मात्रै भन्न चाहन्छु। तपाईहरूलाई धेरैलाई त यो कुरा थाहा पनि छ, हामीले वैचारिक राजनैतिक कार्यदिशा सही वा गलत हुनुले सबै कुराको निदो गर्छ भन्ने गर्छौँ, तर विचार र राजनीति यान्त्रिक हुँदैन, विचार र राजनीति डगमामा हुँदैन, विचार र राजनीति पनि गतिमा हुन्छ। देशकाल परिस्थिति अनुसार वर्ग सङ्घर्ष, राजनीतिक सङ्घर्ष, विज्ञान प्रविधिका विकाससँगै यसको पनि विकास र परिमार्जन हुँदै जाने प्रक्रिया हो विचार राजनीतिक कार्यदिशा भनेको पनि। हामीले एउटा कुरा के भनेका छौँ भने हिजो जनयुद्धको तयारी गर्दा या जनयुद्ध अगाडि बढाउँदै गर्दा होस् या हामीले जनआन्दोलनसँग समायोजन गरेर देशमा शान्ति सम्झौता, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणासम्म देशलाई ल्याउने क्रममा होस्, हामीले हिजो भनेको भन्दा अलि मौलिक, अलि भिन्न ढङ्गले क्रान्ति अगाडि बढ्यो। हामीले हिजो नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने र अनि त्यसपछि समाजवादी क्रान्तितिर अगाडि बढ्ने भनेर एउटा मान्यताबाट निर्देशित थियौँ हामी। तर मार्क्सवादले भने जस्तै या लेनिनले त प्रत्यक्ष रूपले धेरै पटक भन्ने गर्नुहुन्थ्यो, प्रत्येक देशमा क्रान्ति आआफ्नै ढङ्गले हुन्छ।
त्यो किताबमा लेख्या जस्तो या एउटा कुनै समाज र देशको परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति र विकासको प्रकृति अनुसार नै क्रान्तिले आफ्नो बाटो बनाउँदै लान्छ। क्रान्ति क्रान्तिकारीहरूले मात्रै गर्छन् भन्ने कुरा पनि सत्य होइन। क्रान्ति एउटा सही विचार र नीतिको आधारमा जनताले गर्ने महान कार्य हो, महान जनकार्य हो भनेर पनि लेनिनले धेरै जोड दिएर भन्ने गर्नुहुन्थ्यो। म त्यसको व्याख्यातिर अहिले म जाँदै छैन कमरेडहरू। म कहाँनिर तपाईँहरूलाई एकचोटि सोध्न प्रेरित गर्न चाहन्छु भने हाम्रो देशमा नयाँ जनवादी क्रान्ति हामीले सोचे जस्तो गरी भएन, तर पुँजीवादी जनवादी क्रान्ति चरणको हिसाबले जेलाई भनिन्थ्यो, सामन्तवाद साम्राज्यवाद विरोधी क्रान्तिको रूपमा जे भनिन्थ्यो, त्यो नेपाली विशेषता अनुसार, नेपाली मौलिकता अनुसार, नेपाली जनताको सङ्घर्षको विकास र चेतनाको विकास अनुसार बडो मौलिक ढङ्गले पुँजीवादी जनवादी क्रान्ति मूलभूत रूपमा सम्पन्न भयो हामीले भनेका छौँ। सामन्तवादको अन्त्यसँगै, निरङ्कुश तन्त्रको अन्त्यसँगै र देशमा समावेशी समानुपातिक मोडेलको लोकतन्त्र, जो परम्परागत संसदीय लोकतन्त्र होइन, आज प्रतिक्रियावादीहरूले या यथास्थितिवादीहरूले के भन्न जोड गरेका छन् भने अहिलेको व्यवस्था भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको पनि पहिलाको संसदीय लोकतन्त्र जस्तै हो, संसदीय प्रजातन्त्र जस्तै हो भनेर असाध्यै धेरै जोडबल गरेर त्यसलाई परम्परागत संसदीय सिस्टमको रूपमा व्याख्या गर्ने कोसिस गरेका छन्। म तपाईँ युवा कमरेडहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, त्यस्तो होइन। यो सर्वहारा वर्गको नेतृत्वमा, कम्युनिस्ट पार्टीको नेतृत्वमा, अझ भन्ने हो भने मूल रूपमा कम्युनिस्ट पार्टीको नेतृत्वको प्रमुख भूमिकामा, जनयुद्धको प्रमुख भूमिकामा समावेशी समानुपातिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। त्यसकारण यो परम्परागत संसदीय लोकतन्त्र होइन भन्ने कुरा तपाईँ हामीले गहिरो गरी बुझ्न जरुरी छ र यथास्थितिवादी र प्रतिक्रियावादीहरूले यसलाई विशुद्ध संसदीय सिस्टमको रूपमा परिभाषित गर्ने जो कोसिस गरेका छन् त्यसको तपाईँ हामीले विचारकै स्तरबाट।
नेपालका प्रथम प्रधानमन्त्री, नेपाली क्रान्तिका नायक स्वर्गीय अध्यक्ष कमरेडलाई जोरदार तालीले यो हलमा स्वागत गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। श्रद्धेय अध्यक्ष कमरेडका लागि सबै कमरेडहरूले एकपटक झन्डा फहराइदिनु होला। सबै कमरेडहरूले फेरि पनि एकपटक जोरदार तालीले हाम्रा अतिथि कमरेडहरूलाई स्वागत गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। र यो तेस्रो रास्ट्रिय सम्मेलनको समुद्घाटन कार्यक्रमको औपचारिक कार्यक्रम सञ्चालन गरिदिनुका लागि